आज मिति 2083 साल असार महिनाको 4 गते बिहिबारको दिन यहाँ हाम्रो पुइमे भाउजूहरू, बुहारी, दिदीबहिनीहरू जम्मा भएर भोलि हुन गइरहेको हाम्रो शताब्दी पुरुष श्रद्धेय बाबा श्री गञ्जबहादुर गुरुङको 100औँ वर्ष दिनको उपलक्ष्यमा फुलमाला बुन्ने कार्यक्रम भइरहेको छ। यता हाम्रो ज्ञानु दाइ, साइली भाउजू,
के अरे, 50,000 भने 1 लाख पाउने, 1 लाख भए।
उता हाम्रो नन्द भाउजू, देउता दिदी, यता कान्छी साइली भाउजू, मिना भाउजू, अनि यता शर्मिला। यसरी बसेर आज फुल चाहिँ बजारबाटै किन्ने भनेको होइन, हामी आफै बनाउँछौँ भन्ने कुरा भएर यसरी चाहिँ फुलमाला बनाइराखेको छ। ल, भोलि चाहिँ हजुरहरू ट्याक्कै 10 बजेदेखि ब्रेकफास्ट स्टार्ट हुन्छ। 10 बजेभन्दा ढिलो नआउनु होला, 10 बजेभन्दा पहिला पहिल्यै आउनु होला। ल, धन्यवाद। ल, शताब्दी पुरुष श्रद्धेय बाबा श्री गञ्जबहादुर गुरुङज्यू अहिले चाहिँ गुम्बामा आएर गुम्बा परिसरमा घुम्दै हुनुहुन्छ। हो दाइ, छुइत भुते हो दाइ। यता नातिहरूले मद्दत गरेको छ। यता हाम्रो तिलकुमारी भाउजू हुनुहुन्छ अगाडि। यी गाउँबाट आएर यहाँ यसरी मन्दिर परिक्रमा गर्दै हुनुहुन्छ। हाम्रो भुतेलाई कुनै दुःख कष्ट नहोस्, जसरी अहिलेसम्म राम्रोसँग हिँड्न डुल्न खाना पिन सक्नुभएको छ, त्यसै गरी बुद्ध भगवानको आशीर्वादले अझै राम्रो होस् भन्ने कामनाको साथमा। ए नरेश, त्यो गलबन्दी यतापट्टि तान्दे त। बराबर क्या? ल, ऊ नातिहरूले यसरी लिएर हिँड्दैछन्। आज ट्याक्कै 100 वर्ष एज पर नागरिकता ट्याक्कै 100 वर्ष हो। तर उहाँको भनाइअनुसार त म त पहिल्यै पुगेको भन्नुभएको थियो, तर हामीले चाहिँ नागरिकता हेरेर अझै चाहिँ ट्याक्कै 100 वर्ष पुग्नु भएको छ। यसरी चाहिँ शताब्दी पुरुषलाई अब चाहिँ हामी गुम्बाभित्र भित्राउँदैछौँ। गुम्बाभित्र पनि हाम्रै आफ्नै छोरा नाति, हाम्रो बाको त नाति, के अरे त्यो माइलाको नाम? लामाको नाम के हो? ए, पुरन लामाले अब बाजेको पूजा गर्दै हुनुहुन्छ। यसरी भाग्य, हाम्रो बाजे चाहिँ भाग्यमानी, हाम्रो बा भाग्यमानी। यहाँ लामा पनि आफ्नै छोरा नाति, के भन्छ उहाँ, रेस्टुरेन्ट पनि आफ्नै छोरा नातिको। ल, ल बाबु, ल, ल, आशीर्वाद। के बुझे?
माइलै त, अब माइलै त, छै, छै।
सबैलाई देऊ। र आज गञ्जबहादुर बाबाको 100 वर्षको आयु पूजा हुँदैछ। ल, भरे भिडियो जान्छ है तपाईँहरू आयु पूजामा। यो ठि पानी त सबैले खानु पर्यो। Thank you, thank you, thank you. खायो, खायो।
འོད་ཟེར་དཔག་ཡས་ནམ་མཁའ་གང་བར་འཕྲོས། རིགས་ས་ཆུ་དྲི་ཆབ་ལ་ནི་ཁྱབ་པའི་རྒྱུ། ལོངས་སྤྱོད་སེམས་ཅན་ལ་ནི་ཁྱབ་པའི་སྒོ། ལོངས་སྤྱོད་ལུས་དང་ལ་ནི་རྩ་ལུ་གོ་བྱང་ཆུབ། རྡོ་རྗེ་ལ་ནི་དྲིལ་བུ་གོ། བསྟན་བཅོས་དམ་པ་ཁྱེད་ཀྱི་ལ་ནི་གོ། འོད་ཆེན་དཀར་པོ་ཇོ་བོ་ལ་ནི་གོ། ཚེ་ཚོ་ཚེ་བ་དུ་ལ་ཡར་བ་གོ། རྒྱས་པ་མཛེས་ལ་སྙན་པ་ཐམས་ཅད་སོ། འོད་ཟེར་དཀར་ལ་ཚིག་ཆེན་ལུང་ལ་དེ་སྤྱི་བོར་བཅུག་ནས་ལུས་ལ་སིལ་སིལ་ཐིམ། འོད་བ་ཚི་མི་སི་ཨོཾ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཨཱརྱ། ཨོཾ་བཛྲ་གུ་རུ་པདྨ། ཨོཾ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཨཱརྱ། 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 ཨོཾ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཨཱརྱ།
ल, दक्षिणा देऊ न, दक्षिणा। ल, आउनुहोस् ल, ल, बाजेको बर्थडेमा आउनुहोस् है। बर्थडे हो, बर्थडे। 100 बर्थडे। पुरानो साइनबोर्ड पढ।
उहाँ माथि क्या? शताब्दी पुरुष श्रीकण्ठ बहादुरको कार्यक्रम स्थलमा आउनुहुन्छ, तपाईँहरू त्यो सम्मानमा दिनु होला। बाजेलाई पनि देखाउने, ताली बजाएको गरेको देखाउने, पिक्चरमा के के सजाएको छ, यताउता।
हाम्रो भिडियो सेयर गर्नुपर्छ है माइला, हाम्रो भिडियो सेयर गर्नुपर्छ है। भरे एउटै एउटै भित्ता बनाउने हो। ल, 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 ल। खिच, खिच, भित्र गएर खिच न, भित्र गएर खिच। ल, रेड कार्पेट भिदेवा। ल, आउनुहोस् ल, टोटकेलीहरू आइपुगेछ। ठिकै छ नि त, उहाँ झन् लामाको खाजा खाएर आएको छ। ल, पस्यो, पस्यो, भित्र पस्यो। अहिले पछि।
सुन्नुहुन्न, सुन्नुहुन्न, ठिकै छ। सुन्नुहुन्न क्या अहिले? गरम भयो, गरम। गरम भयो क्या, गरम भयो। मामालाई गरम भयो।
पनि हजुरहरूलाई नमस्कार। वर्ष पुगिसकेको बाबुलाई अलिकति ऋण लाग्छ भन्ने जस्तो कुरा बुढाबुढीहरूले, त्यही भएर हामीले नल्याउने त भनेको थिएँ। फेरि पनि उहाँ आएर मामालाई भेट गर्नु भएर उहाँको अलि कार्यक्रम सेड्युल अलि व्यस्त हुनुभएको हुँदा उहाँ जान्छु भन्नुभएको छ। आदरणीय मामा, पूर्ण मामालाई मैले यहाँ स्वागत गरेँ। लिनु होला, अब बाबाले स्वेच्छाले दिएको चिज हामीले नदिने भनेर मिलाएको थियो। बाबाले सबै कार्यक्रम मिलाएको हुन्छ, लिनु होला।
यति साह्रो त के बार्नु पर्यो? मार्नु, मार्नु चाहिँ। माइक मार्नु। मार, मार। पर्खिनु भयो, पारा। खाजा जसले ल्याउँछ नि, मामालाई दिने, मामाले खाजा उहाँलाई लगाइदिने हो क्या, आशीर्वाद दिने, त्यो भन न।
यो खाजाहरू पनि नल्याउने भनेको थियो, तर हाम्रो चलन चल्ती यस्तै छ। कसैले पनि खाजा ल्याउनु भएको छ भने हाम्रो बाबाको हातमा दिनु होला र बाबाले जुन व्यक्ति विशेषले, जो व्यक्ति विशेषले खाजा ल्याएर उहाँको हातमा दिनुहुन्छ, फेरि त्यो व्यक्ति विशेषलाई बाबाले लगाइदिनुहुन्छ।
पैसा त
यहाँ देख्नु भएको छैन होला हजुरहरूले, हाम्रो सानोमा 101, फेरि पनि भन्दैछु, 101 वर्षको आमा पनि हुनुहुन्छ। उहाँ चाहिँ पहिले बर्थडे मनाइसकेपछि उहाँ चाहिँ 101 पुगिसक्नुभयो।
उहाँ राख्नु पर्यो के अरे? होइन, उहाँको नि आशीर्वाद थाहा भइहाल्यो एकैचोटि क्या है। उनीहरूले मिलाउँछु भन्छ, खै के मिलायो? त्यस्तो बानी। मैले त आमालाई ल्याउनु त भनेको हो क्या, उहाँ ल्याएको चाहिँ ल्याउनु त। त्यो त ल्याएर फेरि के मान्यतै छैन। भिडियोमा आएर पछि एडिट गर्नु पर्ने।
मेरो नाम पूरन गुरुङ हो र यहाँ चाहिँ मेरो सोल्टी पर्नुहुन्छ। मेरो चारवटा फुपूहरूमा सबै मेरो सोल्टीहरू, कोही भेनाजु हुनुहुन्थ्यो, कोही साली ज्वाइँ हुनुहुन्थ्यो, सबै बितिसक्नुभयो।
लाइन गयो, लाइन गयो।
सबै बितिसक्नुभयो। अब उहाँ मात्रै एकजना बाँकी हुनुहुन्छ मेरो सोल्टी।
ए, सुन्नु होला, सुन्नु होला।
उहाँलाई आशा कपडा दिने पनि मैले हो। अब त्यो चाहिँ हाम्रो चल्ती अनुसार आएको हो, म भन्न खोजेको। यहाँ के अरे शब्दमा तलमाथि परेपछि माफ पाऊँ। र यहाँ आज कसैले पनि केही नदिने भन्ने कुरो चलेको रहेछ। हामीले हाम्रो गुरुङहरूको चल्ती अनुसार एउटा कुरा के चाहिँ तपाईँहरूलाई बताउँछु भने, काशीले अरूले कसैले दिएको नलिने, आफूले दिएको चाहिँ
ठिकै हो, ठिकै हो।
आयो, आयो, बत्ती आयो ल। बत्ती सकिएको आयो।
जिउँदो हुँदाको मात्रै अब पाएन, मैले मलाई दियो भन्ने हुन्छ।
सक्यो? सक्यो? ल, ठिक छ, तिम्रो भइहालेछ त। कतिखेर जाने हो? छ, छ, ठिकै छ। यो त सबैलाई देखाउँदा यार। सबैलाई हो पैसा? ओ माइला, ओ माइला, समात्दैछ, यो घोप्टो भयो बाछा। Counting money. ए, फुल त बाँड्दै आएछ, ठिकै छ, ठिकै छ। सार आएछ स्कुल हो? ल, यसो खाजा खायो? खाजा खाऊ त। ए, लाइन छ, लाइन।
गर्दैन, अहिले त खुसी भयो।
त्यहाँ घोप्टो हुनु पऱ्यो, कतिखेर घोप्टिन्छ क्या, खतरा भयो। अनि त्यहाँ समात्यो भने त्यो काँचामाले समात्छ। Oh, what are you doing, guys? बल्ल चिने, चिने। यो ट्याउटे हो, अहिले आएर ट्याउटे गर्ने। आउनुहुन्छ? आउनुहोस्, आउनुहोस्। ढिलो भयो। देऊ, देऊ, आफूले उसलाई लगाइन्छ क्या। लाउने होइन, उसलाई लाउने, लाउने होइन क्या। उसलाई लगाइदिनु भन्यो नि त। बाजेलाई हातमा दिनु, बाजेले लगाइदिने हो क्या। ए, बल्ल भेट भएछ बाउ छोरा, बाउ छोरा भेट भएछ यार। ल, ल। ओ नन्दा, यता पनि। ढोग्नु पर्छ। ल, विश्वास ल। ल, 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 यो भिडियो आउँछ, जानु न। ए, हिरो रहेछ बाबु त। Well done. शाबास बेटा। उता, उता, उता। ल, ताने। आयो, आयो। छोरा आयो, छोरा। ल, माऱ्यो।
के गर्छ यार तारमा। ए बुझ्दै बुझेन। नुइन नुइन अहिले पछि जाउँला क्या। अब गलिने हो क्या के जाने हो नि। ओ यो टोड्केलीहरू आएछन्, टोड्केलीहरू ल बधाई छ। टोड्केली चेलीबेटी। खाली आऊ, खाली भयो। आमालाई त्यहाँ राख्नुपर्ने हो।
हजुर।
आमालाई राख्नुपर्ने क्या त्यहाँ।
ए होइन, ठिकै छ।
ल अब तपाईँ भिडियोमा नमस्ते। आमा टोली सबैलाई।
धेरै बधाई छ आउनु, हजुरहरूलाई बधाई छ।
आमालाई त्यहाँ राख्नुपर्ने हो कि, आशीर्वाद दिए हुन्थ्यो नि सबैलाई, होइन? ए कोही छ भने आउनुहोस् है। तानम यता तानम, आफूले आगो तान त्यहाँ मैले हो बहिनी, हजुर उता केक खान जानु ल। उता दिन्न। उता जानु चाहिँ क्यु। खोइ दाइलाई बोलान, दाइलाई बोलाउनु पर्छ।
चाहियो क्या, ढिलो गऱ्यो। अलिकति बस्ने है, ढिलो गऱ्यो क्या।
ओ उता ओ पछाडि
हो, यहाँ तान्ने, तान न, तान।
ओ त बात गरे क्या।
हो, लौरी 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 टेका हाल्यो, ढलाउन फेरि। सिधो नदी भाग्नु।
सबैले खान सक्छ कि नि खानापछि।
यो प्लेटमा हाल्थ्यो, खानेले खान्छ क्या।
पुगेन नभन, अनि एउटालाई भन ल के खाना हो भने सबै आउँछ है।
दुईटाको भाग ल्याएन, दुईटाको भाग माग्नुपर्छ।
के भन न, के भन न।
यता पो लगाइदियो। के भन्छ यिनीहरू? ल ल ल,
आगोलाई लगाइदिनु पर्यो।
लाउँदैन त्यस्तो पहेँलो पहेँलो लाउँदैन क्या पहेँलो। चिन्दैन होला फेरि। ए, तिमीलाई चिन्दैन रे। ए ज्ञान ल, बल्ल पाला आयो, सकियो। खोइ होइन, पर्खिनु, हामी एकैचोटि कति भयो त्यो खाली भयो, खोइ बोलाउनु अरू, बोलाउनु अरू। ए, कोही छ भने आउनुहोस् है। फुल ल्याऊ, फुल।
कोही छ?
लगभग अब यो लिने अन्तिम अन्तिम चरणमा पुगेको छ।
खोइ त, खोइ त्यो कतिखेर हाम्रो
अघि केक चाहिँ अहिले हातमा एकैचोटि सजिलो हुन्छ भन्ने कुरो भएर हातसम्म दिने भन्थ्यो, तर गर्मीले गर्दा केक अलि पग्लिने भएको कारणले उतापट्टि खाना लगाएको स्ट्यान्डमा चाहिँ केक काटेर त्यो युज एन्ड थ्रो प्लेटमा त्यहाँ बाबाहरूले केक सजाएको छ।
सकिसक्यो अनि सकिसक्यो त। कोही छैन क्या अब?
जो जो सक्नुहुन्छ उहाँहरूले प्रसादको रूपमा गएर ग्रहण गर्नुहोला र नसक्ने बाबा आमाहरूलाई यहाँको बाबुहरूले सर्भिस गरिदिनु हुन्छ भन्ने र भन्नुभएको छ।
ल तिमीले मलाई फेरि मलाई खिच है। पछाडि टोली सबै सकियो क्या हो?
कृपया उता खाना लगाएको टेबलतिर गएर केक ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु। कोही छ भने जस्तो अब हाम्रो यहाँ आशीर्वाद दिनुभएको थिएन, आशीर्वाद त सधैँ पाइरहेको छ बाबाको। फेरि पनि अहिले यो विशेष दिनमा चाहिँ बाबाको चरणमा ढोक गरेर आशीर्वाद लिने कार्यक्रम अब अन्तिममा हामी पुग्ने भाइ तर्फबाट हुनेछ। त्यसकारण कुना काप्चामा छरिएर यो गर्मीमा क्यु लाग्न सक्दैन भनेर बसिरहनु भएको छ भने कृपा गरेर तपाईँहरू जति सक्दो छिटो आइदिनु होला। यहाँ हजुरहरूले देखिरहनु भएको छ स्टेजमा फुल दिने आशीर्वाद दिने काम लगभग लगभग खाली भइरहेको छ। त्यस पश्चात हामी अब पाहुनाहरूलाई समय दिनुपर्छ भनेर हामी पछि बसेको छौँ। त्यसपछि हामीबाट अन्तिम हुनेछ यो फुल लगाउने आशीर्वाद दिने काम र त्यसपछि खानपिन नाचगान हुनेछ।
ए नम्बरले
हाम्रो दुईटा आमाहरू लक्ष्मीनाथे र आमा रामकुमारी गुरुङ पनि अब तल गइदिनुहोस्। तपाईँहरूले पनि त्यहाँ दान दक्षिणा के गर्नुपर्ने हुन्छ।
ठिकै छ, ठिकै छ। ल सकियो क्या हो?
यो अन्तिम पुकार भनेको जस्तो मैले फेरि पनि भन्दैछु, कोही पछाडि रहनुभएको छ म त एकछिन पछि जान्छु भने र बस्नुभएको छ भने आइदिनु होला, यहाँ खाली भएको छ।
ए समाउँदैछ क्या यो? मुठी त भएछ फेरि।
अब
हजुर ए ल
आउन तपाईँहरूले देख्नुहुन्छ। त्यसको लागि साथमा हाम्रो भान्जी विनिता गुरुङ, हाम्रो भान्जाको श्रीमती, नरु भान्जाको श्रीमती
माथि माथि जाऊ, माथि माथि गरेर देऊ त। यहाँ नराम्रो देख्छ क्या? ल भयो भयो।
अहिले हुनुहुन्छ, जाँदै हुनुहुन्छ हाम्रो आदरणीय भाउजू मिना गुरुङ।
ओ अनि देखिएछ, भिडियोमा छ है तपाईँ त।
फररै पैसा फररै बनाएको छ है, फररै भनेपछि बुझ्नु होला। दिनु न, दिनु क्या, म अहिले 5000 दिन्छु। अब हाम्रो विनिता भान्जी, हाम्रो नरु सोल्टीको श्रीमती उहाँ। क्या यो विनिता, उता हेर न, उता उता हेरेर गर्नु न। त्यहाँ पैसा दिँदै गरेको हेर न आफै। यसपछि हाम्रो आदरणीय दिदी लक्ष्मी गुरुङ र भेना त आफै नै फोटो लिइरहनु भएको छ।
छोरीको हो क्या? छोरीको, छोरीको
खोइ दिदी पछि, अब पछि कहिले?
खोइ त कहाँ?
र अब मेरो आफ्नै क्रम आयो भन्नु पर्यो। त्यो ट्रे म सहजीकरण गरिदिन हुन हाम्रो लक्ष्मी बहिनीलाई र हाम्रो ज्ञानु दाई, आदरणीय ज्ञानु दाई, दाईलाई पनि काम लगाउनु पर्ने भयो, त्यो ट्रे लिएर सहजीकरण गरिदिनु होला। र साथैमा हाम्रो माइला भाइ केक ल्याउने। अहिले चाहिँ अब यो तपाईँहरूले भन्नुहोला
पानी खोल पानी
हामीलाई त केही नल्याउनु भन्ने, आफूहरू चाहिँ यस्तो पैसा देखाउने भनेर अन्यथा नलिदिनु होला। यो किन भन्दाखेरि मलाई बाउको 100 वर्षको बर्थडे मनाउन एकदम रहर लागेर म फागुनमा भोट हाल्न आएको मान्छे हो। म अहिलेसम्म बाउको बर्थडे मनाएर जान्छु र हामी छोराहरू बसी हाम्रो कर्तव्य हो, हामी आफै मनाइदिन्छौँ भनेको थियौँ। तर हाम्रो आदरणीय दिदी लक्ष्मी गुरुङ र आदरणीय भाउजू रत्न गुरुङले होइन बर्थडे चाहिँ हामी आफै नै मनाइदिन्छौँ भनेपछि तर हाम्रो केही दस्तुर चाहिँ स्वीकार्नुपर्छ भनेर मैले चाहिँ उहाँहरूसँग प्रस्ताव राखेर हाम्रो बाउ सबैलाई थाहा छ, हाम्रो 5वटा बाउमा 4वटा बाउ आर्मीमा हुनुहुन्थ्यो, तर हाम्रो बाउ चाहिँ घरमा बसेर घर सबै धानेको मान्छे हो र बाउको पेन्सन पनि नहुने, हामी अलिअलि त सहयोग गर्न पाउनुपर्छ भनेर मैले प्रस्ताव राखे अनुसार मैले अलिअलि दान दक्षिणा दिने प्रस्ताव राखेँ र उहाँहरूले स्वीकार्नु भएको छ।
पैसाको बुके
म अहिले क्रमशः क कसबाट आएको भन्ने कुरो पनि भन्नेछु। सर्वप्रथम त हाम्रो म आफै भनौँ आइबहादुर गुरुङको तर्फबाट रु 50,000 दिन मेरो आमाको हातबाट प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। अब सहजीकरण गर्नलाई ज्ञानु दाईले सहजीकरण गरिदिनु होला,
बोलाउने यहाँ। ल ल यो
किनभने हामीलाई थाहा छ जेठाजी बुवाजी पहिलोको मान्छेहरू यसरी प्रत्यक्ष सहयोग हुँदैन र हुन पनि हुँदैन, नियम पहिलोको चल्ती चलन मान्नुपर्छ।
होइन, खोइ त पैसा समात्न
सिधै आउनुहोस् न, त्यो दिनु क्या फेरि बुढाबुढीको अब फेरि आफ्नै हुन्छ रुल।
झोलाभित्र छ क्या पैसा?
त्यहाँ ज्ञानु दाई भन्नु पर्दैन पर्दैन, म मिलाएर दिन्छु। ज्ञानु दाई भन्नु त्यहाँ बिचमा त्यहाँ गइन्छ क्या जेठाजी बुढाजी। मेरो नाम मैले त भनिहालेँ 50,000, तर हाम्रो आमा कहिले कहिले धेरै जसो सच्चाइमा जानुहुन्छ आफूले भ्याएसम्म, त्यही भएर गोप्य दान गर्नुभएको छ जेठाजीलाई, कति हो मलाई थाहा छैन, जोस आमाले पनि सहयोग गर्नुभएको छ।
हातमा देऊ न, हातमा देऊ।
ल ल धन्यवाद।
यता राख यता।
फेरि आमा भ्याएपछि दिनु होला। यसपछि मेरो आदरणीय दिदी सुकु गुरुङ र भेना हस्तजङ गुरुङले पनि रु 50,000 सहयोग गर्नुभएको छ। आमालाई सहजीकरण, ज्ञानु दाईलाई सहजीकरण गरिदिनु र भोजना स्वीकारिदिनु हुन अनुरोध गर्दछु। ल
ल ज्ञाने भन न, कोबाट आयो भन त, सुन्दैन त अनि। बाबालाई भन भनेको, बाबा चाहिँ कसको आयो के थाहा भन भनेको।
हाम्रो आमाको क्रम सिद्धियो।
ए हो, कसको हो?
अब हाम्रो आदरणीय दिदी देउता गुरुङ, देउता गुरुङ अगाडि आइदिनु होला।
आऊ यहाँ बस्नुहोस्। ए बजार लैजाऊ त्यहाँ।
यसमा चाहिँ हाम्रो बेलायतबाट हाम्रो काइँलोबाको छोरा, कान्छो छोरा प्रेम गुरुङको परिवारबाट रु 30,000 र हङकङबाट मेरो कान्छा भाइ भरत गुरुङबाट 20,000। फेरि भयो
भन न, मुखले भन,
यो माइक फेरि
मुखले भन क्या, माइक फाल्दै। ए आयो त्यही।
भरत गुरुङ र प्रेम गुरुङको तर्फबाट पनि 30 र 20,000 गरेर 50,000 छ। उहाँहरूलाई पनि धन्यवाद।
अब हाम्रो सेक्रेटरी आथे लछिना आथे अगाडि आइदिनु होला। यसमा पनि मिक्स छ। हाम्रो लछिना आथेले रु 15,000 र हाम्रो काजीमान दाई अहिले अमेरिका हुनुहुन्छ। अब उहाँले के भन्छ टाढा पनि भयो। अनि दाई र लछिना आथेले दिएको रकम आथेले 20,000 र दाईले 5,000 गरेर 20,000 प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
खोइ ताली हो ताली, गाली न त गाली पाउँछ।
अब चाहिँ मेरो आदरणीय दिदी लक्ष्मी गुरुङले उहाँको छोरी,
भान्जीको परिवारबाट
त्यही त उहाँको छोरी मेरो भान्जी, उहाँको छोरी हाम्रो नन्द भान्जी, मैले चिने अनुसार हाम्रो टोलमा सबैभन्दा पहिला बच्चा खेलाउनु पाएको भनेको नन्दलाई नै हो, सबैभन्दा ठुलो थियो हाम्रो टोलमा।
कसको नन्दाको यता यता ध्यान ध्यान
नन्द भान्जीको तर्फबाट
युकेबाट 1 लाख 10, 1 10।
भान्जीको तर्फबाट होइन, हाम्रो नन्द भान्जीको तर्फबाट युकेबाट 1,10,000 भान्जीको परिवारको तर्फबाट यो आजभोलि चल्ती यस्तो आएको रहेछ। यो फुलको गुलदस्ता बनाएर लक्ष्मी दिदीले प्रदान गर्दै हुनुहुन्छ। भान्जीलाई पनि धेरै धेरै धन्यवाद र बाजेको आशीर्वाद सधैँ लागिरहोस्। ल ठुलो नातिनी, ल
लगाइदियो नि त, खोइ म लगाइदिन्छु। यो पनि ओ माइला, ओ माइला, अझै रहेछ यहाँ,
समाप्त। ए
यो हाम्रो हो।
म अलि भुल्ने बानी छ क्या आज।
ल यो तिमीले लगाइदिन्छ कि मैले लगाइदिन्छु?
साथमा उहाँको जेठी छोरी मेरो दिदी लक्ष्मी गुरुङ र भेना राम गुरुङले हाम्रो बाबालाई यो सुनको औँठी लगाइदिनु भएको छ।
लगाइदिनु। ल कुन ल त्यहाँ त हुन्न। ल ल ल ल
सबैले ताली बजाइदिनु होला। मैले त कानमा मुन्द्रो लगाइदिएँ, तर त्यो सकली हो कि होइन मलाई थाहा छैन, भरे खस्यो भने हेर्नु होला है।
अनि चाहिँ हो कानमा लगाइदियो, माइलाको रहेछ। अहिले किन नभनेको त कानमा लगाइदिएको।
अब चाहिँ हाम्रो
दिएन दिदीलाई।
हजुर शाबास।
भुटेको कान्छी नातिनी सुनिता,
ओहो ल ए आइज, त्यो पनि आइज आइज।
सुनिता हाम्रो भुटे दाईको कान्छी छोरी सुनिता गुरुङले रु 60,000ले सहयोग गर्नुभएको छ।
ल ताली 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 ताली।
सुनिता नातिनी छोरीलाई पनि धेरै धेरै आशीर्वाद।
खोइ त ज्वाइँ भान्जालाई देख्ने पैसा।
यसरी अहिलेसम्म धैर्य धारण गरेर कार्यक्रममा बसिदिनु भएको म हजुर सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद गर्दछु र हाम्रो शताब्दी पुरुष पूजनीय बाबा कन्दबहादुर गुरुङले दिनुभएको आशीर्वाद सबैमा लागोस् र यसरी नै हामीले पनि यसरी 100 वर्षको जन्मोत्सव मनाउन पाओस् भन्दै भगवान्सँग प्रार्थना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँदछु।
ल यस्तै छ भन ल।
बाबालाई पनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। रेस्टुरेन्टको स्टाफहरू आशीर्वाद दिनुहोला। ल छ उनीहरू पनि आउनुहोस्।
ए नानी,
यहाँ पुण्य फास्टफुडको स्टाफहरू जो जति हुनुहुन्छ त्यो मान्छे त्यहाँ
यता राख्यो बाबु।
ल उता आयो आयो उता मान्छे आयो क्या,
के भयो?
आएछ उसले खिच्दैछ। यहाँ भयो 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 अझै भयो।
एकछिन एकछिन
ओ मान्छे आयो क्या पछाडि। ल आऊ आऊ ए बाजे ल ऊ पैसा त्यो पैसा।
मान्छे त आउँछ ल बाबुहरूलाई पनि धन्यवाद।
अघि नै दिएको होइन? अघि नै दिएको होला त।
कसरी मिलाउनु पर्दैन?
ल लेखेको छैन, लेखेको छैन, लेखेको छैन, लेखेको छैन, कसको कति हो भनेर यार।
होइन, मलाई बाहिर थाहा छ।
ओ भाइला, ओ भाइलाई यो सामान उहाँ राख्दा
यहाँ फोटो खिच्दैछ।
यहाँ मामाले दिएको सामान हो कि उहाँ राख।
सुपरभाइजर, सुपरभाइजर।
ठुलो प्लास्टिकमा हालेर
ए फुल त लिएर आएको।
ठुलो प्लास्टिकमा हालेर आउनु त होला।
ठुलो प्लास्टिक अब यहाँ पैसा पठाएर लैहाल्छ नि, पैसा पठाएर लान्छ नि।
यो कसले गर्ने हुन्छ त नि अहिले?
ल। नाति त बल्ल आएको त। ल त्यो चम्चा हटा त, चम्चा। ए काँटा हटाऊ। पैसा पैसा जिउ गर बाजेर जिउ। स्याबास, वेल डन, स्याबास, गुड गर्ल। कति ठुलो हुने हो यो? कति ठुलो हुने हो? बाबुभन्दा ठुलो हुन्छ अब।
मैले फेरि भन्दैछु पुइमे बाबाहरू, आदरणीय कर्ण दाई, चन्द्र काका यहाँ हुनुहुन्छ, सुरज भाइ, सिर्जन भाइ,
यता फर्की, यता फर्की, यता फर्की किशोर, यता फर्की।
आउनुहोस् अगाडि। ज्ञानु दाई, माइला भाइ, अब को भाइ दाई भन्ने?
ल यता फर्की, यता फर्की। ल नाति। अगाडि खिच्छ बाबु। कतिको क्यामेराम्यान खै? अलि यता आइज बाबु, अलि। Well done. छेउमा जानुभएछ। म मेजर लालबहादुर गुरुङ हो। बिजी भयो, गाली खानु। 2 महिना भयो बिजी भएको। डान्स डान्स। यता नाति हो, अब नाति नाति हो, यता दिदी बहिनीहरू खबर। ओ सेयरको अझै सेयर गयो त। खतरा मान्छे जानु यार। यो फुल यता राख्नु कि क्या?
नाच्यो नाच्यो। खोइ लाउरे, खोइ लाउरे। ए, लाउरे आएको फेरि खत्तम भयो यार। नाच्नु पर्छ नि तपाईँहरू अब। गोर्खेली चेली पनि हो, जोइसप नाच्नु पर्यो। कमन आऊ। सकिहाल्यो, म्युजिकै सकियो, अब के नाच्ने खोइ? त्यो म्युजिक लगाइदियो भाइ। अब नाच्ने उठ्ने है, नाच्ने उठ्ने हो अब। के गर्दैन, छिटो। हो, नाचेको, छिटो छिटो। को को हो? यता त गयो यार। यता आउनु पर्यो बिचमा। ओ नन्दा। आएको लाउरे त। ल, छेउमा आऊ, छेउमा, बिचमा, बिचमा। बिचमा आऊ न, बिचमा। सक्यो। ल, ए, यो कसको रहेछ? तपाईँको होइन? झोला होइन तपाईँको? झोला? ए हो। ल, ल, ल। खोइ त कहाँ गयो नातिपाटी फेरि? फुल हातमा दिएको त्यही समातेर रहेछ त। फुल हेर्नु हातमा दिएको त्यही समातेर रहेछ। ल। हो, लाउरे पार्टी। शाबास। कति बाटो।
लाउरेहरू त्यस्तै हो। ऊ त राम्रो नाच्छ ऊ त। खिच्दैछु तिम्रो मैले। खिच्दैछु क्या, खिच्दैछु। खिच्दैछु क्या। सक्यो, खिच्दैछु।
अब हाम्रो पुइमे फलकका सिङ्गर गायककार, एकदमै उत्कृष्ट गायककार है, सौगात गुरुङको होइन लाइभ प्रस्तुति हेर्ने है। पुइमेका अनुरोध भाइहरू।
नलाग्ने भयो मोहनी यार।
बत्तीले नै हैरान गर्यो क्या।
ए, मोहनी नलाग्ने भयो।
आउँदैछ, आउँदैछ। यो मेरो बुहारीलाई खोजेर मेरो नि यस्तो मोबाइल ल्याइदिएछ।
मोबाइल हरायो?
यस्तै मोबाइल क्या?
यस्तै मोबाइल ल्याइदियो अरे ल। कता गयो? मोहनी नलाउनु भएछ, यो पाउँदैन केटीहरूले। बत्तीले मार्यो। कता गयो त्यो? हुन्छ, हुन्छ। हजुर? मोहनी लाउँदैन, बुहारी पाउनु साह्रो छ है। मोहनी लाउने बेला काट भयो यार, कट। कता गयो यहाँ? ओ, ज्ञान ठिक छ? कता गयो यहाँ? फोन खोजेर छ। कता गयो यहाँ? बुहारी खोज्न आएको छ यहाँ, कसले हो यहाँ? कता गएछ? यहाँ त छैन। अनि बत्ती किन हो क्या घरिघरि? बत्तीले मार्यो। कहाँ गएछ नौले? त्यो नौले कहाँ गएछ? ओ पवित्र भान्जी, how are you? ओहो, ल, तिम्रो नाच्नुपर्छ। ओहो, अर्को भान्जी आएछ यहाँ। ल, अनिल भान्जी, खबर नाच्नुपर्छ अब। त्यो कहाँ गएछ त्यो?
ओ होइन, यता हेर त, यता भान्जी पो रहेछ है, यता हेर ल। यो त सधैँ पछाडि, यहीँ बसेर के हुन्न? होइन,
यहाँ धारै पुग्यो क्या।
के हुन्न? ठिकै छैन, ठिकै छैन। ल, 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 भयो, भयो। यो चारजना यता हेर्नु त, चारजना। ल, ए, बाजेको साथमा हो, पछाडि आएको। Well done. तेरिका।
खुट्टा सब निकालियो।
छोराको खुट्टा पनि ढोक्छ त नि।
किन? बाउ राम्रो है, हाम्रो परिवारहरू।
सेल्फी।
यो थालमा काट्नु पर्छ, थालमा, थालमा।
तिमी खिचेको? ए, ल।
त्यस्तो हो, यो त मैले गाडीमा लिएर आएको हो, त्यो पहिले आउँदैन, पाउँदैन भनेर अरूलाई एरेन्जमेन्ट गर्थ्यो होला, त्यो आएन क्या।
भयो, ल भयो।